कास्कीको रुपा गाउँपालिका वार्ड नम्बर 7 स्थित तालबेसी र ठुलीबेसीमा अस्ट्रेलियन एड कारितास अस्ट्रेलियाको आर्थिक सहयोगमा कारितास नेपालद्वारा सञ्चालित आइपीएम कृषक पाठशालाबाट त्यहाँका किसानहरू उत्साहित भएका छन्। प्राविधिक ज्ञानको अभावमा कृषि गर्दै आएका किसानलाई स्वस्थ बाली उत्पादन गर्न कारितास नेपालले जीविकोपार्जन तथा उत्थानशीलता परियोजनाको दोस्रो चरणको कार्यक्रम अन्तर्गत आइपीएम कार्यक्रम सञ्चालन गरेको कारितास नेपालले जनाएको छ। आलु बालीमा आइपीएम सञ्चालन गरिएको थियो। आइपीएम पाठशाला अगाडि आफूहरूलाई प्राविधिक ज्ञानको अभाव भए पनि अहिले भने विषादीको सुरक्षित प्रयोगदेखि झोलमल बनाउन सक्ने, आलु लगाउँदा मल बिउ दूरी समेत जानकारी भएकोले अब पाठशालामा सिकेको जस्तै आफ्नो घरमा खेती गर्दा प्रयोग गर्ने तालबेसी कृषक समूहका सचिव धनमाया गुरुङ बताउनुहुन्छ।
खेतीमा लाग्ने रोग किराहरूको नियन्त्रण गर्ने तरिका पनि सिक्ने मौका पायौँ। तरकारी खेती, आलु तरकारी खेती पनि हामीले लगाउनको लागि कति दूरीमा लगाउने भन्ने सिक्ने मौका पायौँ।
शुक्रबार गरिएको अनुगमनपछि बोल्दै रूपा गाउँपालिकाका उपाध्यक्ष लाल सुब्बा गुरुङले कारितासले सञ्चालन गरेको आइपीएम कार्यक्रम किसानहरूमाझ प्रभावकारी रहेको भन्दै किसानहरूलाई सिकेको ज्ञान व्यवहारमा उतार्न आग्रह गर्नुभयो। निर्वाहमुखी कृषिभन्दा पनि व्यावसायिक बन्नुपर्नेमा उहाँको जोड थियो।
यो कारितास नेपालबाट परेको योजनाहरूको अनुगमनको क्रममा तपाईहरूको यो समूहमा आइपुगेका छौँ। जुन समूह झन् अझै सक्रिय भएको जस्तो अनुभव पनि भयो मलाई, होइन। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यो कामहरू जुन समूह मार्फत गरेको यो कामहरू कार्यहरू छ, यो कार्यहरूको चाहिँ उच्च सम्मान पनि गर्न चाहन्छु।
अनुगमनमा कृषि ज्ञान केन्द्र कास्कीका प्रमुख किरण सिग्देल, माटो तथा मल परीक्षण प्रयोगशाला पोखराका प्रमुख सुनिल पाण्डे, बाली संरक्षण प्रयोगशाला पोखराका प्रमुख शालिग्राम अधिकारी, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका गोविन्द श्रेष्ठ, रूपा गाउँपालिका वार्ड नम्बर 7 का अध्यक्ष कृष्णराज सुवेदी, रूपा गाउँपालिका कृषि विकास शाखा प्रमुख प्रकाश धानुक र पत्रकार सहितको अनुगमनमा किसानहरूले आलु उत्पादनपछि बजारको समस्या नभएको बताएका थिए भने आगामी दिनमा उत्पादन वृद्धि गर्दै जाँदा कोल्ड स्टोरको आवश्यकता पर्ने पनि बताएका थिए। कृषि ज्ञान केन्द्र कास्कीका प्रमुख किरण सिग्देलले आइपीएम सञ्चालन भएपछि प्राविधिक ज्ञान पनि भएकोले यहाँबाट उत्पादन हुने बाली स्वस्थ हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। समाजसेवी नारायण श्रेष्ठले रूपामा एक घर एक गाई भैँसी पालन अभियान चलाउन सके अर्ग्यानिक उत्पादनतर्फ जान सकिने बताउनुभयो। उहाँले यहाँ उत्पादन भएको कृषि उपज बजारसम्म पुर्याउन गाडीको आवश्यकता महसुस गरेको बताउनुभयो। रूपा कृषि शाखा प्रमुख प्रकाश धानुकले रूपाले अहिले उत्पादन बिक्री गरेको आधारमा तरकारीमा प्रति केजी 3 रुपियाँ अनुदान दिने बताउनुभयो। कार्यक्रममा कारितासका आइपीएम प्राविधिक हिममाया भण्डारी, प्रोग्राम असिस्टेन्ट बबिता गुरुङ, सामाजिक परिचालिका सपना सुवेदी लगायतको पनि सहभागिता रहेको थियो। कार्यक्रममा कारितासका आइपीएम प्राविधिक हिममाया भण्डारीले आगामी दिनमा पनि विभिन्न बालीमा कार्यक्रम सञ्चालन गरिने बताउनुभयो।
यो आलु खने लगत्तै हामी फेरि यसमा काँक्रा लगाउने हाम्रो समूहको योजना रहेको हुँदा यो आलुलाई छिटै निकालेर फेरि हामी यहाँ तुरुन्तै काँक्रा लगाउने छौँ। यही हाम्रो लगभग 3 रोपनी क्षेत्रफलमा हामीले यो आलु बाली लगाएका छौँ यो समूहमा। यो उत्पादन सबै समूहको नै हुनेछ र हाम्रो अदुवा र च्याउको कार्यक्रम पनि उहाँहरूले माग गर्नुभएको छ।